ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 27 गते शुक्ल पक्ष षष्ठी तिथि, जुलाई महिनाको 11 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 11:36बाट 12:31 मिनटसम्म। अमृतकाल आजको 5:55बाट 7:42 मिनटसम्म। आजको अशुभ समय राहुकाल 1:45बाट बेलुकी 3:27 मिनटसम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम पनि नगर्दा चाहिँ हजुरका लागि राम्रो हुन्छ। केही काम गर्दा हजुरहरूले यो राहुकाल चाहिँ बचाएर गर्नु हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरको ग्रह गोचरले कस्तो पार्छ त आजको दिन के गर्दा राम्रो होला भन्दा आजको दिन अलिकति हजुरको अप्ठ्यारो पार हुने दिन जस्तो देखाइराखेको छ। आज हजुरको मुड अलिकति बिग्रिन सक्ला, ग्रहले आज त्यस्तो देखाइराखेको छ। केही कुराले गर्दा हजुरलाई अलिकति तनाव हुन सक्छ। हजुरको करियरमा आज अगाडि बढ्नका लागि अलिकति केही समस्या पर्न सक्ला, हजुरले अलिकति ध्यान दिनुपर्छ। आज व्यापार स्थलमा पनि, व्यापारको कर्मक्षेत्रमा पनि आज हजुरको अलिकति काम पुरा नबन्न सक्ला, हजुरले सोचे जस्तो चाहिँ आज नहुन सक्ला। परिवारको सुख शान्ति बढाउनका लागि आज हजुरले घरमा केही वस्तु राम्रो किन्न सक्ने योग देखाइराखेको छ। त्यसले गरेर घरमा हजुरको राम्रो भइरहन्छ। कसैको कुरो लिएर आज यस विद्यार्थीलाई अलिकति अशान्ति भइरहन्छ र म के गरौँ कसो गरौँ त्यस्तो मनोभाव हजुरलाई भइरहन्छ। आज हजुरको लेनदेन गर्दाखेरि अलिकति सावधानी रहनुपर्छ र परको कुरो सोचेर मात्रै आज लेनदेन गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। लेनदेन कसैसँग गर्दा घरमा राम्रो सल्लाह गरेर गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। दैनिक कमाइमा आज हजुरको अलिकति बढ्न सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाएको छ। ल पार्टनरको साथमा आज रोमान्टिक याद आउन सक्ला, रोमान्टिक मन हुन सक्ला हजुरलाई लभ गर्नेहरूको। साहित्यको ध्यान राख्नुपर्छ आज हजुरले। खानपिनमा पनि राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई आज शुभ हुन्छ। र हजुरको केही बानी आज बिकामे छ भने आज अलिकति सुधार्नुपर्छ है, त्यसमा मात्रै हजुरलाई राम्रो हुन्छ। र कसैको आज राम्रो एउटा मान्छेसँग दर्शन पाइन्छ र त्यसले गरेर हजुरको अलिकति राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले कोही मन्दिरमा गएर पहेँलो कपडा, वस्त्र होस् या कोही रुमाल होस् या केही होस्, मन्दिरमा दान दिनु। आज तपाईँका बिकामे ग्रह छन्, आज राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 1 पहेँलो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ होला भन्दा आज हजुरको कर्मस्थलमा केही बाधा थियो पनि आज विजय प्राप्त हुने योग देखाइरहेको छ र हजुरको आज राम्रो दिन बनेर आएको छ। व्यापार प्रतिष्ठानमा जो व्यापार गर्छ, व्यापार प्रतिष्ठानमा हजुरको आज साह्रै मन चाहिँ राम्रो नलाग्ला र हजुरले त्यसमा अलिकति धैर्य लिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरले आज लाखौँ कोसिस गरे पनि आज हजुरको घरमा शान्ति रहँदैन, मनमा पनि हजुरको त्यति शान्तिले आज दिन पार्न होला। जीवनसाथीको साथ आज हजुरको अलिकति मनमेटाउ झगडा हुने योग देखाइराखेको छ, त्यसमा नम्रता हुन नै आज हजुरका लागि राम्रो हुन्छ। हजुर कोही यस राशिका विद्यार्थीलाई प्रतियोगिता परीक्षाको तयारी गरिरहेको हुँदाखेरि आज हजुरले गर्न सक्नुहुन्छ, राम्रो दिन बनेर आएको छ। पुरानो आर्थिकमा हजुरलाई अलिकति परेशानी समस्या पो पर्छ कि भन्ने योग देखाइरहेको छ। हजुरले लिएको धनले गर्दा आज हजुरलाई अलिकति पीडा हुन सक्ला, समस्या हुन सक्ला र कसैले हजुरलाई अलिकति समस्या पनि पार्न सक्ला। र हजुरको आज प्रिय मान्छे कोही सङ्गीतसँग आनन्द लिनका लागि आज समय पार हुन सक्ला र त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले कोही निशा जातीय वस्तु चाहिँ आज नलिनुहोला। लिनुभयो भने कसैसित झगडा हुने, कसैसित एक्सिडेन्ट हुने त्यस्ता खालको योग हजुरले देखाइराखेको छ र हजुरले निशा चाहिँ आज एकेबारे नलिनुहोला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। हजुरको कोही नराम्रो मनोभाव आज नगर्नुहोला कर्मक्षेत्रमा।
हजुरको कोही राम्राका लागि कसैले हजुरलाई कल्पना गर्न सक्लान् र त्यसमा हजुरले अलिकति नियन्त्रण गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। बाहिर जाँदाखेरि अलिकति सोच विचार गरेर जानुपर्छ र त्यसमा कसैले हजुरलाई अलिकति बिगार्न सक्लान् र कुरामा कसैले समस्या पार्न सक्लान् र अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले नुहाउने पानीमा, स्नान गर्ने पानीमा अलिकति हर्दी हालेर स्नान गर्नु। तपाईका कोही नराम्रा ग्रह छन् भने पनि त्यसमा हजुरको कटिएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनुपर्छ आज हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरको राम्रो होला, शुभ होला भन्दाखेरि आज हजुरको कर्मस्थलमा उत्साह भइरहन्छ, राम्रो लागिरहन्छ, फुर्ती लागिरहन्छ। आज हजुरलाई हजुरको करियरमा कोही उन्नति हुने आज देखाइराखेको छ। हजुरले प्रयास गर्नुभयो भने आज हजुरका भाग्यले साथ दिनेछ, राम्रो हुनेछ। हजुरलाई कहीँ काम गर्नका लागि, व्यापार अगाडि बढाउनका लागि सबैले हजुरलाई सहाय पनि गर्छन् र घरका मान्छेसँग पनि हजुरको राम्रो रहन्छ। पारिवारिकमा आज हजुरको मान्नका मान्छेलाई अलिकति सम्मान गरेर घरबाट निस्किनुपर्छ, हजुरलाई राम्रो हुन्छ। र यस राशिका विद्यार्थीलाई कोही परीक्षा तयारी गरिरहेको हुँदाखेरि करियरमा अगाडि बढाउँदा आज हजुरलाई राम्रो सहाय कसैले दिन्छन्, हजुरले सहाय लिनुपर्छ आजका दिनमा। आज हजुरका कोही आफ्नै मान्छेसँग आर्थिक धन सहाय पाइन्छ आज र हजुरलाई राम्रो लागिरहन्छ। हजुरले कहीँ धन लगाउँदाखेरि आज लाभ कमाउनका लागि राम्रो दिन बनेर आएको छ, आज लगाउन सक्नुहुन्छ हजुरले। आज हजुरले मिठो बोलेर अगाडि बढ्नुभयो भने रोमान्टिक आनन्द लिनुपर्ने त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। कहीँ केही सिस्टममा हजुरले काम गर्दाखेरि अलिकति पानी आउन सक्ला, बारिस हुन सक्ला, त्यसमा चाहिँ आज हजुर अलिकति बच्नुपर्छ, नभए हजुरलाई खोकी ज्वरो त्यस्ता खालको हजुरलाई हुन सक्ला र हजुरले त्यसमा चाहिँ ध्यान दिनु। खानपिनमा पनि आज राम्रो ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले इष्टदेवतालाई, घरका इष्टदेवतालाई स्मरण गरेर पूजा गरेर पहेँलो टीका लगाएर चन्दन लगाएर घरबाट निस्किनु। तपाईका जस्तै नराम्रा ग्रह हुन् राम्रो शुभ भएर जान्छ आजको दिनमा। तपाईको लाकी नम्बर आजको 5, हरियो रङ लिनु हजुरले, राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई आज राम्रो हुन्छ त भन्दा आज हजुरले गरेको काममा सफलता पाइन्छ, हजुरले कोसिस गर्नुपर्छ। कोही प्रपर्टीको डिलर, प्रपर्टीको व्यापार गर्नेहरूको आज बेलुकीको समयमा हजुरको कहीँबाट पनि राम्रो एउटा डिल हुन सक्ला, कहीँ साइन हुन सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। आज बेलुकीको समयमा हजुरको अचानक कहीँबाट राम्रो खुसखबरी, परिवारमा खुसी आइरहन्छ, त्यसले गरेर हजुरलाई राम्रो फुर्तिलो आज भइरहन्छ। यस राशिका विद्यार्थीलाई आज हजुरलाई विद्यार्थीलाई पनि आज राम्रो सूचना प्राप्त पक्का पनि हुनुपर्छ। आज आर्थिकमा सम्पन्नका लागि आज हजुरको दिन ठिकठाक बनेर आएको छ। व्यापारमा धन लगाउन आज हजुरको आवश्यक हुन्छ। आज लगाएको धनले हजुरलाई राम्रो फाइदा हुन्छ, धन लाभ हुन्छ। आज ल पार्टनरको साथमा आज हजुरको राम्रो रहने दिन बनेको छ। बेलुकीको समयमा हजुरलाई राम्राका लागि काहीँ घुम्न जाने योग देखाइरहेको छ। मानसिक पनि आज हजुरलाई शान्तिको वातावरण भइरहन्छ। आनन्द लिनका लागि आज हजुरले कसैलाई केही अलिकति दान दिनुपर्छ। अर्काको उपकार कार्यमा आज संलग्न भएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। तर हजुरको मन चाहिँ सफा पारेर राख्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र बेलपात 11वटा चढाउनु चन्दन लगाएर, त्यति गरेर चाहिँ घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरको केही अड्केको काम पनि हजुरको राम्रो समाधान भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, गुलाब रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको कोही कला क्षेत्रमा रहनेहरूको आज कोही क्षेत्रमा राम्रो दिन बनेर आएको छ। मान सम्मान पनि बढ्ला। परिवारको सदस्यको साथमा राम्रो सल्लाह लिनुपर्छ, नभए हजुरको पछाडि अलिकति तनाव चिन्ता हुन सक्ला। त्यसले गरेर राम्रो सल्लाह गरेर घरबाट निस्किनु भयो भने घरका मान्छेको सबै सहाय पनि पाइन्छ, राम्रो पनि लागिरहन्छ। यस राशिका विद्यार्थीलाई जीवनमा राम्रो गर्नका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ। अगाडि बढ्नुपर्छ, प्रयास गर्नुपर्छ, आज शुभ भएर जान्छ। कहीँ धन लगाउँदाखेरि आज हजुरले राम्रो सोच विचार गरेर मात्रै धन लाउनुपर्छ, नभए धन लाउन आज बस्नुपर्छ हजुरले। हजुरको नभए धन पक्का पनि फस्न सक्ला। त्यसले गरेर राम्रो ध्यान दिएर मात्रै आज धन लगाउनुहोला। प्रेम जीवनमा हजुरका केही अनुभव हुन सक्ला र कुरा हजुरको मनमा अलिकति नराम्रो भाव पनि आउन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज स्वास्थ्य पनि हजुरको राम्रो रहन्छ र आजमा खेलकुद गर्नेहरूको राम्रो दिन बनेर आएको छ, हजुरलाई राम्रो लागिरहन्छ। र हजुरको आज स्वास्थ्य राम्रो राख्नका लागि खानपिनमा राम्रो हजुरले ध्यान दिनुभयो भने मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले नुहाउने पानीमा, स्नान गर्ने पानीमा हल्दी अलिकति हालेर स्नान गर्नु। तपाईका जस्तै नराम्रा ग्रह हुन् र राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5 सेतो रङ लिनु हजुरले राम्रो हुन्छ। जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज राम्रो हुन्छ त भन्दा केही नयाँ विचार हजुरको मनमा आज आइरहन्छ। कोही राम्रो जान्ने मान्छेसित कार्यस्थलमा राम्रो विश्वास राखेर काम गर्नुभयो भने राम्रो सहाय पाइन्छ। आज हजुरको व्यापारमा पनि राम्रो अवसर पाउने योग आज देखाएको छ हजुरलाई, तर प्रयास गर्नुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ। हजुरको सन्तानको आज कोही आज्ञाकारीले राम्रो सल्लाह दिनेछ र हजुर केही काम गर्न तयारी भएर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। र छात्रहरूले कोही सरकारी जागिरको योग बनिरहेको छ, हजुरले कहीँ चेष्टा गर्नुभयो भने, प्रयास गर्नुभयो भने आज हजुरलाई केही राम्रो समाचार पक्का पनि आउन सक्ला। हजुरको कहीँ धन लगाएको भए आज हजुरको त्यो बजेट बिग्रिन सक्ला, त्यो धन आज नआउन सक्ला, योगले भनिरहेको छ। ल पार्टनरको साथमा आज कहीँ यात्रा हुन सक्ला, यात्रा भयो भने पनि आज हजुरको कष्टकारी हुन्छ, समस्या पर्छ, त्यति फुर्तिलो यात्रा चाहिँ आज नहोला। शरीरमा आज हजुरको अलिकति कहीँ पीडा हुन सक्ने दिन देखाइराखेको छ, तर बेलुकीको टाइममा त्यो पीडा पनि हजुरलाई राम्रो हुन्छ। र सामान केही हजुरको प्रति वस्तुहरू लापरवाही नगर्नुहोला, नभए आज हजुरको हातबाट केही वस्तु हराउन सक्ला र कसैसँग चोरी पनि हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र कोही दामी सामान छ भने राम्रो हजुरले नजर लाउनुपर्छ, आँखा लाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। नभए केही वस्तु पनि आज हजुरको हराउन सक्ला या बिग्रिन सक्ला, त्यस्तो योग हजुरको आज देखाइराखेको छ। आजमा घरबाट निक्लिने बेलामा हजुरले हजुरका इष्ट देवतालाई पूजा गर्नु, गणेश भगवानलाई पूजा गर्नु र पहेँलो चन्दन निधारमा लाएर घरबाट निस्किनु। तपाईका जति नै नराम्रा ग्रह हुन् शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 4 पहेँलो रङ लिनुभयो भने शुभ हुन्छ हजुरको। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले हजुरलाई आज कस्तो पार्ला त भन्दा हजुरको व्यवसायमा जसको साझेदारी व्यापार छ नि, समस्या सुल्झाउनका लागि आज हजुरको राम्रो रणनीति गर्न सक्ने दिन बनेको छ र हजुरलाई कसैले सहाय पनि गर्नेछन्। त्यसमा पारिवारिक दायित्वमा हजुरले राम्रो आज ध्यान दिनुपर्छ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ, नभए हजुरको समस्या पर्न जाला। आज हजुरले गरेको केही लापरवाहीले हजुरलाई अलिकति समस्या पक्का पनि आउन सक्ला, त्यसमा ध्यान दिन आज हजुरको लागि राम्रो हुन्छ। यस राशिका विद्यार्थीलाई आज केही बाहिर कुरो लिएर वा बाहिरको मान्छेलाई लिएर भरोसा चाहिँ भने एकेबारे गर्नु हुँदैन। हजुरले भरोसा गर्नुभयो भने अलिकति समस्या पर्न सक्ला, त्यसले फसाउन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कहीँसित धन लिँदा पनि आज हजुरले सोच विचार गरेर धन लिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। नभए हजुरको एकाउन्ट ब्यालेन्स आज ठिकठाक रहन्छ र त्यसमा भयो भने समस्या पनि पर्न सक्छ। अर्काको विश्वास भने चाहिँ आज हजुरले नगर्नुहोला। ल पार्टनरको साथमा आज राम्रो ख्याल राख्नुपर्छ, खुला मनले कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही दुःखको क्षणमा पनि हजुरले राम्रो नम्रता भएर कुरा गर्नुभयो भने उसलाई हजुरको राम्रो भएर जान्छ। त्यसले गर्दा हजुरले आज नम्रता रहन नै आज हजुरको लागि राम्रो हुन्छ। जसका लागि स्वास्थ्यमा पनि हजुरको आज राम्रो राख्नुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले कोही मन्दिरमा गएर हजुरले पहेँलो वस्त्र दान दिनु, अलिकति भए पनि जति सक्नुहुन्छ मन्दिरमा गएर स्मरण गरेर पहेँलो वस्त्र दान दिनुभयो भने तपाईँका जो अड्किएको काम होस् या कोही समस्या होस् पुरा भएर जान्छ। आजको लाकी नम्बर 3 निलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ आज शुभ दिन जाला त भन्दा आज कर्मस्थलमा कोही परेशानी हजुरलाई आज हुन सक्ला, त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। इलेक्ट्रोनिक सामान गर्ने व्यापार गर्नेहरूको आज व्यापारमा सन्तुष्ट साह्रै रहँदैन, आज त्यति जस्तो सोच्नुहुन्छ आज त्यति नहोला। हजुरको कोही पुरानो मित्रसित आज हजुरको भेट हुन सक्ला, त्यसले गरेर यात्रा पनि गर्नु पर्ला। यात्रामा हजुरको आनन्द आइरहन्छ। यात्रा भयो भने कोही प्रकारको पनि हजुरको प्रवेश परीक्षामा रहेको हुँदाखेरि आज हजुरले राम्रो कडा मेहनत गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफल हुने योग देखाइरहेको छ। मन चञ्चल भएर हिँड्नु हुँदैन र सम्पत्तिमा धन लगाउँदाखेरि काहीँ लगाउनु भयो भने आज राम्रो धन लाभ हुन्छ हजुरका, त्यसमा चाहिँ हजुरको भाग्यले साथ दिन्छ। हजुरको ल पार्टनरको साथमा आज हजुरको केही खुसी भइरहन्छ र खुसीले गरेर हजुरले केही पुरस्कार पनि दिन सक्नुहुन्छ र राम्रो लागिरहन्छ। मनोरञ्जन गतिविधिले गर्दा मनमा आनन्द आइरहन्छ। शारीरिक भने आज हजुरले अलिकति आराम गर्नुपर्छ, अनि मात्रै हजुरको राम्रो भएर जान्छ। कोही छेउछाउका सहयोगीले आज हजुरलाई हजुरको कुरामा केही अप्ठ्यारो कुरा फैलाउन सक्लान्, केही नराम्रो हजुरलाई कुरा भन्न सक्लान्, त्यसमा ध्यान दिनुपर्छ र हजुरको अपमान पनि गर्न सक्लान्, कोसिस गर्लान् र त्यसमा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। आज हजुरले आफ्नो इष्ट देवतामा स्मरण गरेर घरबाट निस्किनु। हजुरले निक्लिने बेलामा अलिकति जलमा तिल हालिदिनु र घरबाट निस्किनु। तपाईँका जति नै ग्रह राम्रा हुन्, जति नै शत्रु हुन्, टारिएर जान्छ, समाधान भएर जान्छ। आज लाकी नम्बर हजुरको 9, रातो रङ लिनुपर्छ हजुरले, राम्रो भएर जान्छ। जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला त भन्दा आज हजुरको केही मनोवाञ्छा थियो भने सफल पाउनका लागि प्रयास गर्नुभयो भने हजुरको राम्रो रहन्छ, पुरा पनि हुन्छ। कोही साझेदारीमा व्यापार गर्नेहरूको आज योजना बनाउँदाखेरि अलिकति ठिकठाक रहन्छ, बसेर हजुरले योजना बनाउनुपर्छ, हजुरलाई शुभ भएर जान्छ। आज हजुरको परिवारको साथमा कोही सानो एउटा जात्रा पनि हुन सक्ला र राम्रो लागिरहन्छ हजुरलाई। यस राशिका विद्यार्थीलाई पढाइमा मन लगाउनुपर्छ आज, अनि मात्रै सफल पाइन्छ। हजुरलाई आज बिहानको टाइमभन्दा बेलुकाकै टाइममा हजुरलाई आज शुभ हुने दिन देखाइराखेको छ। हजुरको कोही प्रिय मान्छेसँग आज कोही राम्रो सन्देश पाइन्छ, आज हजुरको कोही समाचार पाइन्छ आज, त्यसमा हजुरलाई राम्रो लागिरहन्छ। हजुरलाई आज कोही कुरा गर्नका लागि बिहानको बेला नगरेर बेलुकीको बेला केही काम गर्नुभयो भने हजुरको राम्रो सफल हुन्छ। बिहानको बेलामा हजुरको ग्रहले अलिकति बिगार्न सक्ला। आध्यात्मिकमा मानसिक दृढता बनाएर राख्नु हजुरको प्रसन्न भइरहन्छ, सबैको मद्दत पनि पाइन्छ। आज हजुरले स्वयं व्यक्तिगत विकासको लागि आज समयले समय निकाल्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले कोही नदीमा गएर हजुरले अलिकति पहेँलो चन्दन एउटा पातमा हालेर बगाइदिनु, तपाईँका कोही बिकामी ग्रह छन् भने राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ हजुरले लिनु राम्रो हुन्छ। जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई आज शुभ जाला त भन्दा आज हजुरको काममा व्यस्त रहने दिन बनिरहेको छ। कोही परिस्थितिको सामना पनि गर्नु पर्ला आज र विजय पनि हासिल हुन्छ आज। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको आज कम्पनीबाट टार्गेट आउन सक्ला र हजुरको कोही विदेश जानेको हजुरलाई आज मौका पनि पाइन्छ। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। हजुरलाई कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। आज परिवारको साथमा आज कोही आफ्नो मान्छेसित कोही समय बिताउँदाखेरि बेलुकीको समयमा भने हजुरलाई आनन्द आइरहन्छ, खुसी भइरहन्छ। यस राशिका विद्यार्थीलाई पनि आज हजुरको मजबुत रहनका लागि आज अगाडि बढ्नुपर्छ, शुभ भएर जान्छ। आज धनमा मजबुत रहनका लागि आज हजुरले कसैसँग सौदा पनि गर्नुपर्ला, कसैसित धन पनि लिनुपर्ला। भविष्यको लागि आज हजुरको आर्थिकमा सम्पन्न बढ्नेछ। भविष्यको लागि आज ढोका पनि आजको कहीँबाट खुल्नेछ। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। ल पार्टनरको साथमा आज मानेर अगाडि बढ्नुपर्छ। केही परेशानी थियो भने आज हजुर बसेर चाहिँ कुरा गर्नुपर्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरलाई स्वास्थ्यमा अलिकति सर्दी खोकी त्यस्ताले अलिकति पिर्न सक्छ र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। खानपिनमा चाहिँ सोच विचार गरेर बस्नुपर्छ, खानुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुर कोही अर्काको गल्तीका लागि आज हजुरले समय बर्बाद गर्नबाट बच्नुपर्छ र आफ्नो काममा चाहिँ अगाडि बढ्नुपर्छ, अनि मात्रै शुभ हुन्छ। अर्काको केही झगडामा होस्, अर्काको समस्यामा होस् या अर्काको केही कुरामा होस्, आज हजुरले नजानुहोला, नभए समस्या पर्न सक्ला। र आजको दिनमा हजुरले शिव भगवानलाई ओम नमो शिवाय नमः भनेर 11 पल्ट जप्नु अनि घरबाट निस्किनु। घर राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ त भन्दा आज हजुरको कसैले केही सुझाव दिन सक्ला। वास्तविकमा हजुरको कोही प्रतिस्पर्धीहरूको सामना गर्नु पर्ला। आज स्वयं तयारी भएर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। हजुरको अन्त दिनमा बेलुकीको समयमा कोही पुरानो मित्रसित हजुरको राम्रो एउटा समाचार पाइन्छ। आज हजुरलाई फुर्तिलो लागिरहन्छ, राम्रो लागिरहन्छ। यस राशिका विद्यार्थीलाई आज कोही साथीको साथमा अलिकति कुराको यताउति हुन सक्ला, त्यसमा हजुर बस्न चाहिँ राम्रो पर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। तनाव नगर्न आजका दिनमा हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा हजुरले धनको कोही ढोका पनि आज खोल्न सक्ला, कहीँबाट भए पनि धन आज हजुरको हातमा पक्का पनि अलिकति भए पनि आउनुपर्छ। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। कोही साथीसँग प्रेम भाव लिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरको मानसिक दृढता बनाएर राख्नका लागि प्रयास गर्नुपर्छ र मात्रै हजुरको सहाय आज पाइन्छ। हजुरको दाहिने कानमा भने इन्फेक्सन हुन सक्ला आज, र त्यसले गर्दा हजुरले डाक्टरको सल्लाह चाहिँ हजुरले पक्का पनि लिनुपर्छ र सतर्क रहेर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। नभए हजुरलाई केही परेशानी पक्का पनि हुन सक्ला र हजुरले डाक्टरसित सल्लाह लिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले इष्ट देवतालाई हजुरले कोही पहेँलो पुष्प होस्, पहेँलो चन्दन होस् चढाएर स्मरण गरेर, गणेशलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पुरा भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलै रङ लिनुपर्छ, शुभ भएर जान्छ हजुरलाई। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन होला त भन्दा आज हजुरको कोही सेक्टरमा होस्, कोही फाइनेन्समा होस् काम गर्नेहरूको आज राम्रो अवसर पाइन सक्ने दिन देखाइराखेको छ। व्यवसाय दृष्टिकोणले आज हजुरको राम्रो दिन भनेर आएको छ। प्रयास गर्नुभयो भने आज राम्रो धन लाभ होला। हजुरको कोही छेउछाउको रिश्तेदारसँग आज राम्रो समाचार पक्का पनि सुन्ने सम्भावना देखाइराखेको छ। यस राशिका शिक्षक टिचरको कोही विद्यार्थीलाई आज हजुरले केही राम्रो एउटा उपदेश दिनु पर्ला, त्यस्ता खालको योग आज देखाइराखेको छ। आज हजुरको यस मान प्रतिष्ठा पनि बढ्न सक्ला। आर्थिकमा हजुरको ठिकठाक रहन्छ र हजुरले कहीँबाट पनि आज पुरस्कृत हुनुपर्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने पारिवारिक मान्छेसित प्रेमले गरेर विरोध हुन सक्छ, आज केही कुराले गरेर झगडा हुन सक्ला आज, त्यसमा ध्यान दिनुपर्छ हजुरले, राम्रो भएर जान्छ। र हजुरले केही कुरा गर्दाखेरि सोच विचार गरेर गर्नु राम्रो भएर जान्छ। दाँतको सम्बन्धीमा पीडा अलिकति परेशानी रहन्छ, डाक्टरसित हजुरले राम्रो सल्लाह लिनुपर्छ अनि हजुरलाई शुभ भएर जान्छ। हजुरको कहीँ बाटोमा होस्, कहीँ ऊ होस्, राम्रो समाचार आउन सक्ने दिन देखाइराखेको छ। र आजको दिनमा दुर्गा मातालाई स्मरण गरेर घरबाट निस्किनु भयो भने, सक्नुहुन्छ भने सप्तशतीको पाठ गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, ध्वाँसे रङ लिनु हजुरले राम्रो हुन्छ।